लासको अवस्था यस्तो थियो कि हामीले हेर्नै नसक्ने, मनै काम्ने चालको थियो, कसैको टाउको थिएन, कसैको आधी टाउको थिएन, त्यस्तो भएको थियो र हेर्नै नसक्ने, मुटु काम्ने खालको त्यस्तो दृश्य थियो, मान्छेहरू त्यस्तो भएको थिइन्।
दुईजना उहाँभित्र यात्रुहरू हुनुहुन्थ्यो होला सायद, उहाँहरूले हात हल्लाउनु भयो। उहाँहरूले हात हल्लाउँदाखेरि यतापट्टि एउटा आर्मीको यहाँ पोस्ट छ, चेकिङ पोस्ट छ, त्यहाँनिर उहाँ चाहिँ एकजना बसिरहनु हुन्थ्यो, सायद उहाँलाई बोलाउनु भइरह होला यसरी आउनु भनेर। अब के भयो त्यो बुझेनौँ।
प्लेनभित्रबाट हात हल्लाएको देख्नु भएको?
हात हल्लाएको थियो, दुईजनाले यसो यसो गरेको थियो।
त्यो हेर्नुभन्दा नि हामी त्यहाँ ठोकेर दुई टुक्रा भयो, प्लेन दुई टुक्रा भइसकेपछि हामी भाग्नपट्टि लाग्यौँ। त्यो हेर्न नि जान सक्ने अवस्था थिएन। त्यहाँ हामी गएको पनि हो, जाँदाखेरि विस्फोट भएर जुन त्यो खरानीहरू त्यो के केहरू उछिटेर त्यहाँ हामी जान सक्ने भएर गएको पनि फर्केर आयौँ हामी।
विमानस्थलको जुन धावन मार्गबाट उछिटिएको विमान यदि कन्टेनरमा ठक्कर खाँदैन थियो भने त्यहाँबाट बत्तिएको विमान यता बस्तीमा आउँथ्यो भन्ने आङ्कलन केही सुरक्षाकर्मीहरूले गरेका छन्। हामीले घटनास्थलको माथिदेखि तलसम्मको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ।
त्यसरी प्लेन बिग्रिएको छ भने थाहा पाउँदा थाहा पाउँदै 19-19 जना त्यसमा किन राखियो?
पुरै आगो लागिरहेको थियो, पड्क्या पड्कै थियो, मान्छेहरू त्यहीँ छेउछाउमा लडेर बसिरहेको थिइन्। अब चाँडै आएको भए भित्रको मान्छे नि बाँच्थेन होला।
आत्तिउने हामी त अब डङ्ग पड्क्यो, आगो हत्तै लागिहाल्यो। आगो लागेपछि त कोही जाने कुरा नि भएन अथवा जाने ठाउँ पनि थिएन होइन।
प्रत्येकचोटि जाँचबुझ आयोग बन्छ, दोष पाइलटलाई लगाइन्छ, पाइलटलाई दोषी देखाइन्छ र त्यो केस डिसमिस हुन्छ। हरेकचोटि त्यही भएछ, यसमा पनि त्यही नै हुन्छ। न आज मौसमको खराबी, न रनवे, न कुनै पहाडमा हराएको, न बादलसँग, न चरासँग ठोकिएको केही होइन नि त। आज त सामान्य बिग्रेको एउटा बिग्रेको अथवा चेक प्रत्येक 2 वर्षमा गर्नुपर्ने चेक गरिएको प्लेन चाहिँ उडाएर लाने, पोखरा लाने भनेको सुनिएको छ। त्यो किन त्यसरी जबरजस्ती गरियो?
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् अहिले चालु भएको र व्यस्त रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यहाँ नै यहीभित्र हुने दुर्घटना पहिलो होइन। आज मात्रै एउटा आन्तरिक विमान दुर्घटना भएको छ। काठमाडौँबाट पोखरातर्फ उड्न लागेको सौर्य एयरलाइन्सको, त्यो पनि त्यही कम्पनीका प्राविधिकहरू चढेको विमान चाहिँ धावन मार्गबाट चिप्लिएर एउटा कन्टेनरमा ठोकिएर यो अगाडि देखिरहनु भएको डाँडाबाट बल्ड्याङ खाएको छ र कतिपय प्रत्यक्षदर्शीले के भनिरहनु भएको छ हामी पनि देखाइरहेका छौँ। दर्शकवृन्द, चालक दलका सदस्यसहित 19 जना सवार विमानको एकजना पाइलट चाहिँ जोगिएका छन्, उनी घाइते अवस्थामा उपचाररत छन्। यद्यपि अरू 18 जनाको मृत्यु भएको छ, 18 जनाले ज्यान गुमाउन बाध्य भएका छन्। त्यहाँबाट उछिटिएको विमानको टाउको एकातिर र पुच्छर अर्कोतिर रहेको छ।
मेरो नाम चाहिँ विज्ञान परियार हो हजुर। प्रत्यक्ष देखेको हजुर, म यहीँ थिएँ। त्यो अवस्था कस्तो थियो भने त्यो प्लेन अब 81 पड्केकोदेखि त्यहाँबाट सिधै उडेर आयो हो।
के देख्नु
हजुर,
त्यहाँ कन्टेनर थियो एउटा त्यहाँ डाँडामा र त्यो कन्टेनरमा ठोक्यो त्यो प्लेन। त्यो प्लेन त्यो कन्टेनरमा ठोकेपछि त्यो कन्टेनर नै झऱ्यो र प्लेन यताको डाँडामा ठोकेर यता आएर झऱ्यो होइन। अनि अब तर्स्यौँ हामी पनि, यसो हेर्दाखेरि के भयो भनेर, ल यस्तो भइरहेको रहेछ, प्लेन क्र्यास पो भएछ। अनि हामी दौडिँदै गयौँ, त्यहाँ आगो लागेको ठाउँमा एकदम ठुलो आगो बल्दै थियो, अझै नजिक जाउँ भनेर कोसिस गऱ्यौँ र सकेनौँ हामीले। र अलिकति झन् ठुलो बल्दै गयौँ, त्यही पनि हामी गयौँ अगाडि अगाडि नै गएर हेरौँ कोही बाहिर छ कि केही गर्न सक्छौँ कि भनेर हामी गयौँ। 3-4 जना यहाँबाट हामी दौडिँदै गयौँ, हेऱ्यौँ, तर केही गर्नै नसक्ने अवस्थामा थियो, सकिएन।
भित्र जान सकिएन,
दमकल हाम्रो धेरै ढिलो आएको सर। हाम्रो एउटा दमकल चाहिँ यता माथि थियो होइन, त्यो माथिबाट अब यता छ, त्यो माथिबाट यहाँ कसरी सक्छौँ क्या?
धेरै ढिलो आयो।
त्यति परबाट हान्दै थियो, डाँडा मात्र भिजाएर हुँदैन, जहाँ निभाउनु पर्ने त्यहाँसम्म पुगेको थिएन। र त्यो दमकलहरू आउनको लागि चाहिँ कम्तीमा नि आधी घन्टा लाग्यो क्या। केही गर्न सकिने, यो मन एकदम रुँदैछ आज, केही गर्नै नसक्ने अवस्थामा क्या। अब छिरौँ कसरी, माथि पनि काँडा छ, तल जाली छ, डोजरले भत्काउन खोज्दाखेरि नभत्किने जाली हामीले कसरी सक्छौँ होला। क्र्यास भएको कति समयपछि उद्धार सुरु भयो भन्नुपर्दाखेरि कम्तीमा नि 20-25 मिनटपछि चाहिँ यहाँ स्टार्ट भएको, रेस्क्यु टिमहरू सबैजना त्यसपछि चाहिँ अनि स्टार्ट गऱ्यो, नत्र त एकदम हामी मात्र थियो त्यहाँ, हामीले हेर्न बाहेक केही गर्नै नसक्ने अवस्थामा थियो।
म रामकुमार केसी।
ए, अब सुन्नु न, ड्याङ आवाज आएपछि त हजुरले पक्कै हेर्नु पनि भयो होला होइन? यहीँ हुनुहुन्थ्यो? यही
ठ्याक्कै हेर्दा अब त्यहाँ आवाज आयो, आवाज आएर हेर्दाखेरि प्लेन पारी भित्तामा ठोकियो।
ए अँ
त्यहाँ ठोकेपछि दुई टुक्रा भयो प्लेन।
अँ
दुई टुक्रा हुँदा हुँदै पनि सँगसँगै आएर यो चौरमा बजारियो, चौरमा बजारियो।
अँ
चौरा बजाएपछि विस्फोट भयो, आगो लाग्यो। आगो त माथिबाटै लाग्दै आएको थियो, माथिबाटै आगो लाग्दै आएको थियो।
ए अँ हो
भयो यहाँ आएपछि चाहिँ विस्फोटै भयो क्या, पुरै पुरै एकदम हेर्न नसक्ने बस्न नसक्ने नै अवस्था भयो।
अँ भनेको त हजुरले त धावन मार्गबाट सर्लक्क यतापट्टि कन्टेनरमा ठक्कर खाएपछि हजुरले हेर्नुभयो होइन?
ठोकिने बित्तिकै हजुर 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 हजुर।
त्यसपछि त त्यहाँबाट उछिट्यो, तल बल्डिङ खायो।
बल्ने खाएन, बल्ने खाएन, पारी भित्तामा ठोकियो कि, पारी भित्तामा ठोक्यो, ठोकेर यसरी धर्सेर यो अहिले तपाईँले टहरो देखिरहनु भएको छ नि त्यहाँ, उतापट्टि चाहिँ चौरमा आएर बजारियो।
ए अँ हो हजुर।
त्यहाँ आएर बजारिएपछि विस्फोट भयो प्लेन।
ओहो, सुरक्षाकर्मीहरू त अलि पछि कुद्दै आयो होला होइन?
सुरक्षाकर्मीहरू त अब झन्डै 8-10 मिनटपछि आउनुभयो उहाँहरू।
त्यो बिचको 8-10 मिनटको समयमा तपाईँहरूको स्थिति के थियो, के गर्नुभयो तपाईँहरूले?
स्थिति त अब आफूले आफूलाई सम्हाल्ने नै समय लाग्यो केही मिनट त होइन।
हो, त्यही माथि फुत्तै जाउँ भन्न तारबार हुन्छ यहाँ फेरि।
मेरो चाहिँ आकाश लामा हो, म चाहिँ यहीँ बस्छु, यहीँ म काम गर्छु। एकदम प्रत्यक्ष नै हो, लाइभै देखेको हामीले यहीँबाट। हामीले पहिला देखेर हामी यहीँ ठाउँमा यही ब्रेन्चमा बसेर हामी गफ गरेर बसिरहेको थियौँ। अनि एउटा आवाज आयो, ठुलो आवाज आयो। अनि हामीले चाहिँ के सोच्यौँ भने बाटोमा हिँडेको गाडीको टायर पड्क्यो होला भन्ने हामीलाई त्यता फिल भयो। एकछिनसम्म हामीले केही पनि त्यस्तो गरेन। अनि पछि अलि अर्को डुङ्ग गर्दाखेरि चाहिँ अलिकति त्यति ठुलो आवाज चाहिँ आएन। पहिला जुन पड्क्यो त्यो ठुलो आवाज आयो, हामीले गाडीको टायर सोचेको थियौँ, फेरि आवाज आयो। हामीले यसरी फर्केर हेर्दाखेरि चाहिँ प्लेन ठोकेर आइरहेको रहेछ। हामीले पहिलाचोटि चाहिँ ठोकिँदाखेरि चाहिँ हामीले के देख्यौँ भने त्यो कन्टेनर ठोकिँदा पल्टिरहेको देख्यौँ, कन्टेनर ठोकेर पल्टिँदै कन्टेनर आएको देख्यौँ, प्लेन उतापट्टि साइडमा अनब्यालेन्स लिएर आइरहेको देख्यौँ। अब त्यहाँ आगो बलेको अवस्थामा उद्धार गर्नलाई अब हामी सकिन्थ्यौँ, हामी उद्धारै गर्नु भनेर हामी 4-5 जना जति हामी यहाँको साथीभाइ मिलेर हामी गएको थियौँ। र त्यसमा प्लस के भने त्यो आर्मीको गेट छ त्यहाँनिर, त्यहीँ छेउमै गेट छ। त्यो गेट भएको कारणले गर्दा हामी छिर्न सकेनौँ, हेर्ने सिवाय हामीले केही पनि गर्न सकेनौँ।
मेरो दिलबहादुर बस्नेत, म भित्र थिएँ, त्यो पड्केको डङ गरेर पड्क्यो। हामी एउटा कुदेर त्यहाँ जाँदाखेरि त्यहाँ आगो लाग्यो, माथि नै आगो लागेको थियो। दमकल चाहिँ 5 मिनट पछाडि आइपुग्यो। अनि माथिको निभाउनु लाग्यो, यहाँको निभाउनु भ्याएन। अनि यहाँ चाहिँ पछि आएर निभाएको। फेरि माथिबाट पानी हान्यो, माथिबाट भ्याएन होइन, त्यहाँबाट फेरि उताबाट घुमेर आएर त्यहाँ हान्यो। हानेपछि अलि मथुर भयो पानी, अर्को दमकल आयो। अनिखेर दमकल त्यो माथिको दमकल त 5 मिनटमा आइपुगेको थियो, लागेको 5 मिनट
फेरि त्यहाँ प्रत्यक्षदर्शीहरू कोही 20-25 मिनटभन्दा पछाडि मात्रै उद्धार भएको थियो भन्ने कुरा आएको छ। के हो बात?
20-25 मिनटै हो, त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो।
थिएन, त्यो एकदम आगो लागिहाल्यो। अब त्यहाँ जाने ठाउँ पनि थिएन, अथवा गए पनि त्यहाँभित्र पस्न सक्ने थिएन कि, त्यस्तो थियो। त्यहाँ स्थिति खराब थियो। अब कोही मान्छे भएन, बचाउनु त सक्दैन थियो, दमकलै आउनु पर्ने थियो। दमकल अब त्यो एउटा दमकल थियो, माथि निभायो, उता घुमेर आएर फेरि त्यहाँबाट हान्यो होइन, त्यहाँबाट हान्दा भ्याएन। अनि फेरि उताबाट घुमेर आएर हानेपछि अनि अलिक मथुर भएर अर्को पनि आइपुग्यो, दुईवटा ट्याङ्कर आइपुग्यो, दुईवटा ट्याङ्करले पानी हाल्यो त्यसमा, अनिखेर निभायो। अनि अर्को अरू दमकल आइपुग्यो।
मेरो नाम चिरन बराल। लगभग लगभग 11 बजीतिर खाना खाने क्रममा खाना खाइसकेपछि कौशीतिर निस्किने बानी छ। त्यो निस्किँदाखेरि एउटा मुस्लो देखियो। त्यो मुस्लो चाहिँ आएपछि पनि यहाँ अलि 10-15 दिन अगाडि पनि एउटा चाहिँ अभ्यास, प्लेन दुर्घटना भयो भने गरिने अभ्यास चाहिँ जुन नागरिक उड्डयन प्राधिकरणबाट गरिने अभ्यास भएको त्यस्तै होला, आज पनि रहेछ भन्ने सामान्य रूपमा लिइयो। त्यो मुस्लो देखियो, केही भयो होला भन्ने त प्रायः घरबाट यताको गतिविधि देखिन्छ क्या मेरो घरबाट, त्यही होला भन्ठान्यो। तर 2-4 मिनटपछि नै सामाजिक सञ्जालबाट अथवा टिभीबाट चाहिँ होइन प्लेन झरेको भन्ने सुनिसकेपछि चाहिँ अनि अलिकति मन आत्तियो। अनि के रहेछ भनेर म हेर्नु दुःख लाग्यो। यहाँ चाहिँ तपाईँको जति पनि पर्नु भएको छ, एउटा सौर्य एयरलाइन्स नाम चलेको एयरलाइन्स, त्यसका पनि 101 कर्मचारी जो हुनुहुन्थ्यो, इन्जिनियरका टोली हुनुहुन्थ्यो, त्यसमा देशलाई चाहिने 101 विज्ञहरू हुनुहुन्थ्यो नि त, उहाँहरू पर्नु भएको छ। 19 जनाको एउटा टोली, 19 जनाको परिवारसँग जोडिएका धेरै परिवारको चाहिँ मन रोएको छ आज, आत्तिएको छ। हाम्रो देशलाई पनि अपरिहार्य क्षति भएको छ कि आज। कमजोरी चाहिँ कस्तो रह्यो भने एक त यो सुन्नमा आएअनुसार यो प्लेनको चाहिँ प्राविधिक पाठ्य परीक्षण गर्नको लागि टोलीहरू पोखरा जाँदैछु भनेर अहिले मैले रिसेन्टली सुनेको छु। त्यो त्यसरी प्लेन बिग्रिएको छ भने थाहा पाउँदा थाहा पाउँदै 19-19 जना त्यसमा किन राखियो? त्यो प्राविधिक टेस्ट गरियो कि गरिएन? होइन, एयरलाइन्सले अथवा नागरिक उड्डयन प्राधिकरणले जबरजस्ती चाहिँ न होइन हुन्छ भनेर पठाएको हो कि, त्यसमा चाहिँ अलिकति विशेष गरी जाँच गर्नै पर्छ।
चन्द्रकला।
प्रत्यक्षदर्शी पनि बन्नुभयो, डरमर्दो स्थिति पनि हो। यदि त्यो कन्टेनर थिएन भने, सुरक्षाकर्मीले भनेको त्यो कन्टेनर डाँडामा थिएन भने यता बस्तीमा हान्थ्यो भन्ने खालको उनीहरूको विश्लेषण छ क्या होइन? के देख्नुभयो तपाईँले चाहिँ?
म आउँदा त त्यो भइसकेको थियो, म अलि पछि आइपुगेँ हो।
हजुर हजुर,
पछि अलिअलि आगो लागे मात्र देखेँ, अब त्यो खसेको ठोकेको चाहिँ मैले देखिनँ, म अलि पछि आइपुगेँ।
कुनै मान्छे छटपटाएको त्यस्तो केही स्थिति त्यस्तो देख्नु भएन?
हजुर मैले देखिनँ, हजुर मैले देखिनँ, देख्न सक्ने नै थिएन, हामी त्यहाँ जान नै सक्ने थिएनौँ, सबै मान्छे भिडभाड छोपिसकेको थियो।
हजुर हजुर।
जाँदाखेरि अलिक डरमर्दो अवस्था थियो।
यो 2-4 घन्टाको अवधिमा तपाईँलाई आफैलाई पनि कता कता सपना जस्तो है बिचरा हेर्नुहोस् त।
बिजुली चम्के जस्तो भयो नि त्यो आँखामा के भयो, बिजुली चम्क्यो भनौँ न, त्यो बिजुली चम्के बालकबिलिक गर्छ चट्ट सिद्धिन्छ नि, त्यस्तै भइरहेछ।
अँ हजुर।
त्यो घटना चाहिँ। यो विषयमा त के भन्ने, यो दमकल समयमा आएन आयो, अब त्यो उहाँहरूको प्राविधिक कुराहरू हुन्। तर यो समयमा जति पनि समय आगलागी भयो, विस्फोट भयो जुन प्लेन, समयमा आइदिएको भए धेरै न्यून क्षति हुन्थ्यो। जति क्षति भयो त्यो त्यति हुँदैन थियो।
जहाँसम्म लाग्छ ती मानिसहरूको मृत्यु त आगोले पनि भयो होला नि, होइन?
त्यो धेरै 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 आगोले भयो।
आगोले।
आगो नलागेको भए सायद पाइलट बाँच्नुभयो, अगाडि भएको कारणले बाँच्नुभयो होला होइन। पछाडि भागमा, पछाडिको भागमा तेल हुन्छ भन्छन्, त्यहाँ चाहिँ विस्फोट हुँदा त्यहाँबाट भयो होला।
हो।
समयमा दमकल आइपुगेको भए त्यो आगो त समयमा निभ्न पाउँथ्यो कि।
शारदा सुवेदी।
कहाँदेखि आउनुभयो तपाईँ?
म यहाँ पेप्सीकोलाबाट।
अलिकति बत्तिएको भए बस्तीमै पुग्थ्यो भन्ने डर पनि रहेछ नि यहाँ।
थियो, अब आवाज पनि सुनिएको थियो होइन, थियो।
हजुर, पछि आउनुभयो हेर्नलाई, के के देख्नुभयो तपाईँले चाहिँ यहाँ?
हजुर। पछि आएको। खासै केही देख्यौँ हामीले त अब यहीँबाट हेरेको हो होइन।
हजुर।
त्यस्तो अब आवाजहरू सुन्यो, अब दुर्घटना भयो थाहा भयो अनि आइयो हेर्न। खासै त्यस्तो त अब पुलिसहरूले दिँदैन छेउमा जान हेर्नलाई होइन। अब गरेर त हेर्न पाइँदैन, त्यही हो।
राजनीतिक आवरणमा छिरेका कर्मचारीहरू जो आफ्नो चाहिँ कर्ममा भन्दा राजनीतिक कर्ममा छिर्नु भएको छ, उहाँहरूको कमी कमजोरी यसमा देखिन्छ। हजुरको के छ भने युरोपियन युनियनबाट हामीलाई हाम्रो नेपाली प्लेनहरूलाई उहाँहरूमा जानलाई अहिलेसम्म ब्ल्याकलिस्टमा राखिएको छ। लगभग 1.5-2 वर्षमा कुनै ठुलो दुर्घटना भएको थियो कि अब त अलिकति राम्रो होला कि हाम्रो जहाजहरू उहाँ पनि जान पाउला कि नेपाली एयरलाइन्सहरू जान पाउला कि भन्ने एउटा आश थियो। त्यो यो घटनाले गर्दा फेरि त्यसमा धक्का लागेको छ। त्यो भनेको हाम्रो क्षेत्र पर्यटन क्षेत्र देशका क्षेत्र चाहिँ ठुलो क्षति हो। त्यो क्षति अब अर्को दशौँ वर्ष लाग्न सक्छ। त्यो चाहिँ अपूरणीय क्षति छ। प्रत्येक निकायमा बसेका प्रत्येक जिम्मेवार व्यक्तिले यसबाट उम्किन पाउँदैनन्, उहाँहरूले चाहिँ जिम्मेवारी लिनै पर्छ।
पुर्याउनु पर्नेछ।
यो पाइलटलाई, कम्पनीलाई, मौसमलाई दोष दिएर पन्सिन पाइँदैन।
पछि
तपाईँको विचारमा कस्तो लाग्छ, अलि छिटै उद्धार भयो कि ढिलो भयो कि के भयो यसो भए?
त्यो एउटा दमकल त छिटै आएको, 5 मिनटमै आएको, आइपुग्यो।
5 मिनटमा आइपुगेको थियो, त्यसले निभाउन सुरु गरिहालेको थियो,
निमाउनु सुरु गर्यो, माथि टाउको निमाउनु सुरु गर्यो होइन, टाउको माथि नै झरेको रहेछ, त्यो निमाउन सुरु गर्यो। अनि पछि घुमेर आएर यहाँ हानेको। पछि
अनि त्यहाँबाट 5 मिनटमा उद्धार हुन सुरु भएको थियो।
माथि त 5 मिनटमा भएको, तल चाहिँ लाग्यो होला 15 मिनट, जान नि सकिएन, पड्केको डङ डङ आवाज आयो, बुडिङ बुडिङ आवाज आयो। अब हामी त हेरे हेरे भयौँ। अब त्यो आगो नलागेको भए त हामी त्यहाँ निकाल्न भ्याउँथ्यौँ हामीले। आगो लाग्नाले गर्दा हामी त्यहाँ जान पाएनौँ, नत्र
जहाँ गएर मान्छे त्यहाँनिर तान्न सकिने अवस्था देख्नु भएको थियो बाहिरबाट तपाईँ?
छैन छैन, तान्न सक्ने अवस्था थिएन। आगो एकैचोटि उठ्यो नि, वार वार्ती लागिहाल्यो नि।
एकैचोटि वार वार थियो प्लेनभित्रबाट।
भित्रैबाट थियो। हामी त्यसलाई नै उदाहरण गर्नु, हामी त्यसलाई नै उद्धार गर्नु भनेर हामी जानु खोजिरहेको थियौँ, हामी सकेनौँ। त्यसपछि ब्लास्ट भयो।
एयरपोर्टबाट उद्धार टोली कति बेला आएको देख्नुभयो?
यो धेरै ढिलो आयो हजुर, एकदम ढिलो। यो चाहिने भन्दा बढी नै ढिलो आयो जस्तो हामी बुझ्छौँ। यहाँ अहिले बुझ्दाखेरि चाहिँ लगभग 30 मिनटको फरकमा आउनुभयो उहाँहरू, आधी घन्टा ढिलो भयो। उद्धार टोली आउँदाखेरि पनि उहाँहरू आउँदाखेरि यताबाट आउनुभयो भने चाहिँ यहाँबाट चाहिँ अलिकति खोजिदिनु भयो भने चाहिँ धेरैजना बाँच्नु नसके पनि केही मात्रामा बाँच्न सकिन्थ्यो होला भन्ने आशा चाहिँ हामीलाई लाग्थ्यो। दुईजना मान्छे यस्तै दुई तिनजना कतिजना यसरी हात हल्लाएको हामीले प्रत्यक्ष देखाएको हो नजिक जाँदाखेरि। अनि हामी बचाउन जाँदा हामी जान सकेनौँ, झन् आगोको मुसला ठुलो
तारबार थियो बाहिर पनि, हजुरहरू जानलाई गाह्रो भयो।
गाह्रो भयो, सकेनौँ। सायद तारबार नभएको भए पनि त्यो जुन ब्लास्ट भएको त पछि भयो, अनि त्यो नहुँदाखेरि चाहिँ त आगो धुवाँ मात्रै, आगो अलिअलि बलेर कालो धुवाँ मात्रै मुस्लो फ्यालेर थियो। त्यो मुस्लो धुवाँ फ्याल्नेपट्टि यतापट्टि त्यो छुट्टै थियो। जुन हात हलाउने हाम्रो यात्रु हुनुहुन्छ उहाँहरू चाहिँ यतापट्टि हुनुहुन्छ। म बोल्नु पनि सकिरहेको छैन, एकदम अहिले नै मलाई डर लागिरहेछ होइन। यता हुनुहुन्थ्यो, सायद त्यो तार बार नभएको भए हामी सकेसम्म उहाँहरू बाँच्नुहुन्थ्यो हुन्थेन होला, तर हामी चाहिँ जान्दै जान्थ्यौँ। आउने बित्तिकै उद्धार गर्नुभएको भए सायद धेरै नबाँच्नु भए पनि केही मात्रामा बाँच्नुहुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। तर धेरै बेरपछि आउनुभयो, तर आउनु भए पनि उहाँहरू एकैचोटि त्यहाँनिर जानु भएन, उहाँहरू पनि परपरै बस्नुभयो होइन। त्यसपछि आएर दुईवटा दमकल आयो, यताबाट एउटा फोर्स दियो, एउटा उताबाट फोर्स दियो, तर त्यो फोर्सले त्यहाँनिर भेटेन। अब यो कमी कमजोरी त के हुन्छ भने कुरा हाम्रो वर्षौँ नै हाम्रो यस्तो दुर्घटना भइरहेको छ होइन। यो चाहिँ अब के हुन्छ भने सुधार ल्याउनु पर्यो, सुधार गर्नु पर्यो होइन। अब यो चाहिँ भन्छन् मान्छेहरू बाहिरबाट चाहिँ डेट गएको प्लेनहरू लिएर नेपालमा ल्याएर रिपेयर गरेर चलाउँछ भनेर भन्छन् होइन। अब यो गर्नु भएन, यसलाई चाहिँ अब कसरी गर्दाखेरि हाम्रो सरकारकै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ।